भनिदिने।
दुर्गाको आन्दोलन के हुन त व्यवस्थै चेन्ज गर्छु भने चाह्यो भने त हुन सक्ने रहेछ यहाँ, त्यस्तो किसिमले जान पनि सक्छ।
टाउको सेनाको दुख्छ। अब जति जति असफलता भयो, जति जति यस्ता कुराहरू भए त्यति त्यति चाहिँ सेनालाई टाउको खान्छ यसले। अनि त्यस्तो खतरा मोल्ने अनि म छोरासँग गएर बस्छु भन्न पाइन्छ अहिले? त्यो प्रश्नै होइन, त्यो त्यस्तो प्रश्नै गर्न पाइँदैन। हावामा हिँडेका छन् मान्छेहरू, मलाई अचम्म लाग्छ के भएको त बिचरा। अब बाटामा हिँड्दाखेरि केटाकेटी वाक्क, कोही मन्त्री भएको छ, कोही प्रधानमन्त्री भएको छ। खबरदार जेनजीको बदनाम गर्ने तँलाई छोडिँदैन भन्न बेर छैन। अब यसको के उपाय छ? भाग्ने भाग भइन्छ कि भइँदैन? दुर्गा प्रसाई भनेको माफिया हो, अर्को यस्तो हो, यो तस्कर हो, त्यसरी भनेर हुन्छ?
चकसमा थिइन् सुशीला होइन, यहाँ त कति कति न्युज त अब मलाई भागेर गएर छोरासँग बस्नु जस्तो लन्डनमा भयो भन्ने कुरा पनि लेखिरहेको छन्। समस्या चाहिँ एकदम परेको छ सुशीला।
त्यस्तो भनेर छुट्टी पाइन्छ त? राजनीतिमा त ज्यान पनि जान्छ। अहिले जम्मै हाम्रो यो इमरान खान कहाँ छन्, कृष्णबहादुर महरा कहाँ छन्, टोपबहादुर रायमाझी कहाँ छन्? भोलि तलमाथि भयो भने केपी ओली कहाँ हुन्छन्? हिजो केपी ओली 14 वर्ष कहाँ थिए?
रविकै कुरा गरिरहेको
रवि कहाँ छन् त अहिले? राजनीति त्यो हो बाबु, बात करते हो। के हो राजनीति भने? राजनीति भनेको ज्यान जाने कुरा हो। अनि त्यस्तो खतरा मोल्ने अनि म छोरासँग गएर बस्छु भन्न पाइन्छ अहिले? त्यो प्रश्नै होइन, त्यो त्यस्तो प्रश्नै गर्न पाइँदैन।
भइहाल्छ, चुनाव गरिहाल्छु भनेर आउनु बिचरा उहाँ आन्दोलनमा।
हामीलाई थाहा छैन त्यो। यसको जिम्मेवारी जेनजीले लिनुपर्छ, हामीले बनाएको होइन यो। मैले त भनेको थिएँ पहिला रोड म्याप आउनुपर्छ र यो अनुसार तपाईँले काम गर्नुपर्नेछ। तपाईँ काम गर्ने हो कि होइन भनेर सोध्नु पर्यो। हो भने आउने हो, होइन भने कथाको अन्त्य भयो। नेक्स्ट सुशीलालाई भन्ने, सुशीलाले नो भन्यो भने त्यसपछि मलाई आउँथ्यो, म डाक्टर सुन्दरमणिको नाम फ्लट गरिदिन्थेँ। ल डाक्टर साहब यस्तो यस्तो छ, गर्ने हो कि होइन? उहाँ त युजुअली पावरमा त्यति क्रेजी हुनुहुन्न, हुँदैन सुरेनजी यो त तपाईँ गर्नुहोस् भन्नुहुन्थ्यो। उहाँले मलाई बहुन्थे, म गरेर देखाइदिन्थेँ। त्यो हो नि राजनीति भने त, गरेर देखाउनु पर्यो, त्यसमा बटिफ हुँदैन। अब उहाँलाई के भएको कसो भएको त्यो म भन्न सक्दिनँ,
तनाव त हुँदो रहेछ, मिडियासँग पनि अलिकति तनाव भएको देखियो, उहाँको एउटा अनुहार देखियो, गाह्रो कन्डिसन बिचमा आइदियो।
मलाई त लाग्दैन। तर रोड म्याप हुनु पर्यो
अझै पनि त मन्त्रीहरू शपथ खुवाउनु सक्नु भएको छैन, अझै रक्षा परराष्ट्र लगायतका।
होइन। अब त्यो त त्यसैले मैले भने त्यो छुट उहाँलाई छैन। अब यो पनि जेनजीले गर्दा भएको छ, किनभने आखिर यो परिवर्तन त जेनजीको कारण भयो, रगत त उनीहरूको बगेको छ।
एकदम हो हो।
मैले भनेको थिएँ परवेश दाहाललाई बनाइदियो प्रधानमन्त्री, हुँदैन। हुँदैन भनेदेखि मिराज ढुङ्गानालाई बनाइदियो, हुँदैन। त्यो सुधन गुरुङलाई बनाइदियो, हुन्छ, एउटा त हुनैपर्छ नि त। तर मेरो प्रायोरिटी चाहिँ परवेश दाहाल थियो, मिराज ढुङ्गाना थियो, सुधन गुरुङ। किन उनीहरूले हामीले ल्याएको हो यो भनेको छ, हामीले ल्याएको हो र सुशीला कार्कीहरूले ल्याएको हो र यो, त्यो रामेश्वर खनालले ल्याएको हो यो।
हो हो।
त्यसकारण जसको नीति त्यसको नेतृत्व हुन्छ नियमले। अब उनीहरूले त्यो कुरा नगरिसकेपछि यो स्थिति आएको छ। अब रोएर हुन्छ, रिसाएर हुन्छ। अब अहिले आएर कोही सक्दैन भनेदेखि थपक्कन मलाई दिनु, म सक्दिन्छु।
अझै पनि
अहिलेको भोलि पनि दुनियाँले सक्दा हामी किन नसक्ने? तर बहानाबाजी गरेर देशलाई चाहिँ भड्कालोमा हाल्न पाइँदैन।
यो फेरि अहिले बिचमा कल्याण श्रेष्ठको नाम होइन्छ नि, फेरि के के हो, किन यो यस्तो खेल हुँदैछ कि वास्तविक त्यो हो कि?
होइन, यो त यस्तो हो, यो कस्तो हो भने जसले यो राजनीति माहौल ल्याइदियो तिनीहरूको स्वार्थ अनुसार भएको कुरा हो यो। उनीहरू अस्थिरता ल्याइदिन चाहन्छन् यो देशमा, अन्यल र अस्थिरतामा खेल्न चाहन्छन्। भू राजनीतिको शिकार भएको छ यो देश, कारण चाहिँ यो हो। तर मेरो उनीहरूलाई रिक्वेस्ट के भने तिमीहरू निमुखो नेपाली जनतालाई किन यसरी कोतर्छौ? एक दुई, यस्तो एउटा प्राचीन इतिहास भएको देशको गौरवमाथि किन तिमीहरू झम्टिन्छौ? तिमीहरूलाई के भएन? तिमीहरू प्रधान न्यायाधीश भइसक्यौ, अरबपति छौ, छोराछोरी सबै डाक्टर बनायो, परिवारै डाक्टर बनायो, गाडी कालो चढेर हिँड्छौ, सुरक्षा राज्यले दिएको छ, किन अझै मरिहत्ते गर्छौ? मेरो चाहिँ उनीहरूलाई प्रश्न। मेरो डिक्टेसनमा हिँड्ने मान्छे होइनन्, मैले भनेर त के हुन्थ्यो होला र मैले चाहिँ उनीहरूलाई दिनुपर्ने सुझाव चाहिँ यति मात्रै हुन्छ।
जस्तै अहिले कार्कीको नेतृत्वले चुनाव गराएर लाग्छ, दिन त नजिकै भइसक्यो, अब के हुँदैछ
होइन, त्यो त चुनावको परिस्थिति नै देखिएको छैन।
देखिए।
अहिले त दलहरू मैदानमा आइसक्नुपर्ने, गीती क्यासेटहरू बन्न थाल्नुपर्ने, फलानाको नेतृत्वमा भनेर फोटो कालो चस्मा लगाएको बाङ्गा खुट्टा टेकेका नेताहरूका तस्बिरहरू भित्तामा टाँस्नुपर्ने, एउटा बाङ्गो खुट्टा लाएर उहाँ सिङ्गापुर भन्दैछ, अर्को कालो चस्मा लाएर गुन्डु भन्दैछ, कमरेड प्रचण्ड जेनजीसँग मिल्छु भन्दैछन्, मधेसी दलहरूको नाम निशान छैन।
छैन, यो अवस्थाले चुनाव हुने देखिए।
होइन, त्यो त हामीले किन भन्नु पर्यो र? अब दुर्गा प्रसाई अर्को क्रान्ति भन्दैछन्, यहाँ हो नि त समस्या त। सब यो संविधान नउल्टाइकन छोड्दिन भन्दैछन्, यसो भन्दै रहेछन् दुर्गा प्रसाई भनेर हामीले भन्यो तँलाई मारिदिन्छु भन्ने फेरि अर्का डेढ कलेहरू बजारभरि छरिएर हिँडेका छन्। अनि हाम्रो गन्तव्य नै सुस्पष्ट छैन त।
नेपाली सेनाले पनि दुर्गा प्रसाद त राम्रो स्थान दिएको थियो होइन?
अब त्यो गौण कुरा भयो, त्यहीँबाट त कुरा बिग्रियो नि त।
कसरी?
त्यही बेला नेपाली सेनाले के भनेको थियो भने यो जेनजी आन्दोलनका स्टेक होल्डर चाहिँ तीनजना हो, दुर्गा, रासोपा, जेनजी। ती तिनजनालाई मिलाएर अन्तरिम सरकार गठन गर्नुपर्नेमा उनीहरूले त्यो तिनजनाभन्दा बाहिरको अन्तिम सरकार बनाए, के बुझेर बनाए त? टाउको सेनाको दुख्छ। अब जति जति असफलता भयो, जति जति यस्ता कुराहरू भए, त्यति त्यति चाहिँ सेनालाई टाउको खान्छ यसले। यस्तो टाउको खाने काम उसले किन गरेको म बुझ्दिनँ।
दुर्गाको आन्दोलन के हुन त व्यवस्थै चेन्ज गर्छु भने चाह्यो भने त हुन सक्ने रहेछ यहाँ, त्यस्तो किसिमले जान पनि सक्छ।
अब त्यो जेनजीको त्यत्रो होला भन्ने हाम्रो दिमागमा थिएन, भयो। त्यस कारणले त्यसलाई आधार मान्ने हो भने त हुन्छ भन्ने देखियो। तर 30औं वर्षको चित्रबहादुर केसीहरूको जनसङ्घर्षको कुरा गर्ने हो भनेदेखि त सजिलो कुरा त होइन। बुढाहरूका कति 92 वर्षमा हिँड्दैछन् मोहन विक्रम सिंह, के भएर केही पनि भएन। चित्रबहादुरले मसँग एउटा अन्तर्वार्तामा भनेको थियो कि तपाईँ कराएर के भयो भनेको बुढोले, अनि तपाईँले नै जिन्दगी समर्पण गर्नु के भयो त दाइ भन्ने मैले। त्यस कारणले यस्तो हावा कुरा नगर्नुहोस् तपाईँ भन्दै बुढो रिसायो। रिसाएर त समाधान हुँदैन नि। अहिले आमा पनि निकै रिसाएको सुनिन्छ, रिसाएर हुन्छ, रिसाएर समस्याको समाधान हुन्छ? त्यो त आफ्नो स्वास्थ्य बिग्रिने कुरा मात्रै हुन्छ। सामना गर्नुपर्छ, त्यसको केही पनि विकल्प छैन। भागो नै दुनियाँको बदल हो।
त्यसो भए डाक्टर साहब, संसद पुनर्स्थापना चाहिँ सर्वोच्चको एउटा कुराकानी आउँदैछ भोलिबाट, के हुने देखिन्छ? अब दलहरूको कुरा हेर्दाखेरि पुनर्स्थापना आवश्यकता हो कि क्या हो भन्ने किसिमका पनि कुरा अलिकति जनता देखिन्छ। अब आवश्यकता त्यो हुनसक्छ अथवा वास्तविक बाध्यता वस्तु हुँदैछ?
अब तपाईँले भने जस्तो बाध्यताको कुरा आयो भने बाध्यताले निकाल्ने परिणामलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यो कस्तो हुन्छ न्यायाधीशज्यूहरूले त्यो कुरा सोच्नु पर्यो। एक, दुई, पुनर्स्थापना नराम्रो विकल्प त होइन, तर त्यसले राम्रो परिणाम ल्याउँछ भनेर मलाई लाग्दैन। किनभने गलत त उनीहरूले गरेका हुन् नि वास्तवमा।
एकदम।
त्यो कुलिङ पिरियड एउटा मात्रै दृष्टान्त मान्ने हो भने तिनीहरू कति घृणित मान्छे थिए भन्ने कुरा। अघि तपाईँ नैतिकताको कुरा गर्नुभयो, खोइ त त्यहाँ नैतिक जवाबदेहिता कसलाई भयो त? त्यस्तो अनैतिक अखाडा त्यो भएको हुनाले हामीले तोडिदिएको भनिरहेको छ जेनजीवालाले। कस्तो कस्तो मुख छोड्दै थिए मान्छेहरू, नेपालभरिका जम्मै सेलिब्रिटी ती रहेछन्।
हो, त्यही देखियो त।
नैतिकताको तपाईँ कुरा, तिनीहरूले कति नैतिकताको शिक्षा दिने हिसाबले सिनेमा बनाए होला, कस्ता रहेछन् त हरामीहरू।
बनाए हो।
अब भन्यो भने फेरि ए अर्कोचोटि जेनजी विद्रोह भयो भने तेरो घरबाट सुरु गर्ने भनिदिन्छन्।
अब
अब बोल्न पनि भएन, बाबु नगर है त्यो त भन्नु पर्यो। तर बच्चा बच्चामा अहिले यस्तो किसिमको मनोदशा प्रवेश भएको रहेछ क्या। टोल टोलमा चाहिँ आवारा केटाकेटी भेला हुने, डाङ डाङ डुङ डुङ गर्ने, हल्ला गर्ने, तलमाथि गऱ्यो भने घरमा गएर चाहिँ पटक्क पड्काइदिने। अब यो त 7 वर्षदेखि नेगेटिभिटी बच्चामा प्रविष्ट भएको पाएँ क्या मैले योचोटि चाहिँ।
रहेछ।
त डरलाग्दो भयो यो त। त्यस कारण उनीहरू त नीति शिक्षा दिनु पर्यो, नैतिक शिक्षा दिनु पर्यो, उनीहरूमा चाहिँ गुरुलाई मान्नुपर्छ, अग्रजलाई मान्नुपर्छ, देशलाई मान्नुपर्छ, देशको इतिहास पढ्नुपर्छ। पुर्खाले कत्रो मेहनत गरेर यो देश बनाए, कति गाह्रो थियो। एउटै मकै युद्धमा चाहिँ 500, तनहुँको युद्धमा 500 गोर्खाली सेनाको ज्यान गएको थियो। नेपाल अङ्ग्रेजी युद्धमा 10,000 भन्दा बढी जवानहरूले ज्यान गुमाउनु परेको थियो। त्यो मूल्यमा बनेको देश होइन यो। अनि खेलवाड गर्ने त्यो माथि आज त्यो प्रवृत्ति हाबी भएको देखियो। एउटा सरकारसम्म गठन गर्न नसक्ने। त्यसकारण हामी एकदमै गलत दिशातिर दिग्भ्रमित भएर गइसकेका छौँ।
एक हिसाबमा पुनर्स्थापना चाहिँ हुनु हुँदैन भन्ने आवाज पनि छ बाहिर।
अब पुनर्स्थापना,
नहुँदाखेरि त चुनावको कुरा छ फेरि।
अब डेमोक्रेटिक सिस्टमको जीवन हो नि त चुनाव भनेको त। पुनर्स्थापना पनि एउटा विकल्प हो। त्यो विकल्प खराब हो भन्ने पनि लाग्दैन मलाई व्यक्तिगत रूपमा। तर ती मान्छेहरू खराब भएको हुनाले खराब मान्छेहरूको पुनर्स्थापना खराबै देहमा जान्छ भन्ने मेरो पनि बुझाइ त्यो छ क्या।
गगन थापाको कुरा सुन्दाखेरि आफ्नो आफ्नो रिसमा घर जलाउँछन् भन्ने एउटा स्याम्पल देखियो होइन सर नेताहरूमा त?
अब शेरबहादुरको गगन थापाको प्रभावमा रहेका मानिसले जलाएको भन्ने छ, केपी ओलीको नेपाली काङ्ग्रेसको भन्ने छ, भीम रावलको एमाले भन्ने छ, विद्या भण्डारीको एमाले भन्ने छ, भाटभटेनी कसले हो, चन्द्रगिरी केबल कार कसले हो, विशाल समूहको सतुङ्गलको विशाल भवन कसले हो, सिंहदरबार कसले हो, हिल्टन कसले हो, सर्वोच्च कसले हो, जोसुकैले गरे पनि यो अपराध हो।
हिल्टन कसले हो?
त्यसलाई दुरुपयोग गरेको हो भनेदेखि दुरुपयोग गर्नेहरूलाई पो दण्ड दिनु पर्थ्यो त। संरचनाको त केही दोष थिएन। तर मान्छेले के व्याख्या गरे भने त्यो चाहिँ अपराध र कुशासनको गढ भएको हुनाले त्यसलाई डिस्ट्रोय गर्न जरुरी थियो भन्ने अपव्याख्या निकाले। अब वास्तवमा अदालतको फैसला गर्ने तौर तरिका, सिंहदरबारको ढिला सुस्ती, कुशासन त वास्तवमा ध्वंस लागेको थियो नि त। त्यो त हामी देखिरहेछौँ नि। एउटा पासपोर्ट निकाल्नु पर्यो, एउटा लाइसेन्स निकाल्नु पर्यो भने कति वर्ष लाग्छ भन्नु त? पैसा बिना एउटा पनि काम हुन्छ त नेपालमा?
हुँदैन।
तिनीहरूलाई नठोकेर कसलाई ठोक्ने त? यहाँबाट त्यो ठोक्ने पिट्ने कुरा आइलागेको हो। तर अब छानी छानी मान्छेका घरद्वारहरू जलाइएका छन्, रोइरहेछन् मानिसहरू, लुटान भएको छ त्यहाँभित्र, पैसाको चाहिँ बोरा लिएर हिँडेका छन्, माल सामान चाहिँ लुटेर लगेका छन्। हो, त्यो प्रवृत्ति पनि त्यहाँभित्र प्रविष्ट भइसकेपछि चाहिँ यो विकृत र भद्दा भयो। यस्तो कुरालाई ठिक हो चाहिँ भन्न धेरै गाह्रो छ, भनिँदैन त्यस्तो चाहिँ।
अन्तिममा राख्छु, जस्तै प्रत्यक्ष कार्यकारीको कुरा कसैले भन्छन् यो अलिकति बढी निरङ्कुश हुन सक्छ, नेपालमा अलिकति गाह्रो कुरा हो कि भन्ने पनि छ। अन्तिम विकल्प त्यो हुन पनि सक्छ यो अवस्था हेर्दा, अथवा त्यो सिद्धियो अब?
अब त्यसमा चाहिँ मैले चाहिँ के भनेको छु भनेदेखि प्रणाली समस्या होइन, आचरण चाहिँ समस्या हो भनेको छु मैले चाहिँ। अब प्रत्यक्षमा गइयो, जे गर्छु भनेर प्रत्यक्षमा एउटालाई पठाइएको त्यो मान्छे त्यस्तो होला भन्ने ग्यारेन्टी त केही छैन। ट्रम्प त उदाहरण छन्, पुटिन उदाहरण छन्, मोदी उदाहरण छन्, प्रत्यक्ष सरह छन् नि त उनीहरू। तर तिनै देशका समाजहरू आज चाहिँ चुनौतीको घेरामा छन्। रसियामाथि कति बेला ड्रोन हमला हुने हो के ठिक छैन, क्लिन्टनलाई कति बेला चाहिँ भन्नु पऱ्यो महाअभियोग लाग्ने हो, के हुने हो, त्यहाँ जातीय द्वन्द्व हुने, दङ्गा हुने हो कि के ठेगान छ त? नरेन्द्र मोदीले जस्तो किसिमको शासनकीय शैली अवलम्बन गरेका छन्, धार्मिक द्वन्द्व भइदिने हो कि? त्यस कारणले मेरो विचारमा चाहिँ शासकीय स्वरूप समस्याको जड होइन, शासकीय शैली र त्यसको अभ्यास चाहिँ समस्याको कारक हो। हामीले चाहिँ त्यो शैलीलाई सुधार्ने हो भनेदेखि यहाँ पनि गुन्जाइस छ, बिगार्ने हो भने प्रत्यक्षमा पनि गुन्जाइस छैन। जस्तो प्रचण्ड प्रत्यक्षमा भए, बालेन शाह नै प्रत्यक्षमा भए, ल अहिले नाम चलेका यिनीहरू छन् नि त होइन, अनि के होला त?
हो हो।
ल बालेन शाह कहिले बाहिर देखा नपर्ने, स्विच अफ गरेर फोन बस्ने, नागरिकसँग भेट्दै नभेट्ने, कोहीसँग बोल्दै नबोल्ने, अनि त्यस्तो खालको कार्यकारी राष्ट्रपति भयो भने हुन्छ के त? केपी ओली बोल्ने मात्रै, शेरबहादुरले बोलेकै नबुझिने, यहाँ न समस्याको जड हो। त्यस कारणले टु टर्मको सिस्टम ल्याउनु पर्यो, योग्यताको एउटा व्यवस्थापन हुनु पर्यो, सेपरेसन अफ पावरको सिद्धान्तलाई, विधिको शासनलाई मान्नु पर्यो, जवाबदेही हुनु पर्यो, नैतिक जवाबदेहिता लिनु पर्यो। त्यो पो प्रश्न हो त। अब हामीले चाहिँ कति गरिकन 70 वर्षमा आजको संविधान बनायौँ, के के न होला, संविधान सभा मार्फत संविधान दिएपछि सबै कुरा फुमन्तर हुन्छ भनियो, सारा साधन स्रोत त्यहीँ खन्याइयो, अनि भयो त। त्योभन्दा त बरु चिटिक्कै एउटा संविधान निर्माण समिति बनाएर त्यो आयोगले दिएको सिफारिसको आधारमा संविधान बनाइदिने गरेको भएदेखि 5 करोड रुपियाँले भइहाल्थ्यो। अब 52 अरब खर्च भयो। यस्तो किसिमको विकलाङ्ग संविधान चाहिँ हामीले बिहोर्नु परिरहेछ। यसैको कारणले यो भएको भन्छन्। यसैको कारणले यो भएको कि हाम्रो कारणले यो भएको त? त्यस कारण यो कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री प्रणाली कि अहिलेकै जस्तो सेरिमोनियल प्रेसिडेन्सियल भन्ने क्वेसन मेजर होइन। मेजर हाम्रो जे चरित्र अहिले पनि विद्यमान छ, यो चरित्रमा चाहिँ संशोधन परिमार्जन ल्याउने कि नल्याउने, त्यो चाहिँ मेजर क्वेसन हो। र भ्रामक कुरामा मान्छे लागिरहेको देख्छु म। भ्रम खडा गर्ने, जे मन लाग्छ त्यो भनिदिने, अनि आफ्नो छ भनेदेखि जय जयकार गरिदिने, अलिकति आफूले भने जस्तो भएन भने तँलाई देखाइदिउँला भनिहाल्ने फेरि।
अब यहाँ गृहमन्त्री नै आफैमा कन्फ्युजन हुन पऱ्यो अहिले आएर भन्दैछु नि।
अनि यिनीहरूलाई त हामी केही दोष नलाउँ बिचरा, उनीहरूको त अब यो त के भने तातो पिँडालु मुखमा परे जस्तै हो क्या। अब बिचरा अब बाटामा हिँड्दाखेरि केटाकेटी वाक्क, कोही मन्त्री भएको छ, कोही प्रधानमन्त्री भएको छ, त्यो महावीर भन्नु हुँदैन, फेरि झम्टिहाल्छन्।
महावीरले भने जस्तै भएकै छ।
महावीरको कुरै नगरौँ, महावीर कुलमान यिनीहरूको कुरै नगरौँ, तर हामी देखिरहेछौँ के भइरहेछ भनेर। त्यस कारणले उनीहरूलाई केही पनि दोष लाउनुको अर्थ केही छैन। उनीहरूसँग अनुभव पनि कम भयो, जिम्मेवारी पनि ठुलो भयो। अब कम अनुभव भएको मान्छेले मलाई चाहिँ पाइलटको सिटमा लगेर राखिदियो भने के हुन्छ? उपाय छ? समस्या के हो भने पछाडिपट्टि 300 जना यात्रु छन्, त्यो सिटमा तालिमै नभएको व्यक्तिलाई लगेर पाइलट बनाएर राखिदिनु हुन्छ कि हुँदैन? त्यो क्वेसन हो।
अहिले त्यही भयो।
अहिले ठ्याक्क त्यो भएको
त्यसो डाक्टर साहब अन्तिममा कोही भन्छन् देउबाका जोडी अब भागे आउँदैनन् अथवा प्रचण्ड ओलीले नेतृत्व अझै पनि छोड्न सक्दैनन्, किन यसको यिनीहरूको यो अवस्था आइरह भन्ने कुरामा कि देउबाहरू अब आउँदैन किन गएको छु कि
होइन। उनीहरू उपचार गर्न गएका हुन्। उपचार गर्न गएको देशको पूर्व प्रधानमन्त्रीलाई भागे आउँदैनन् भन्नु त चरित्र हत्या हो नि, त्यो गर्नु हुँदैन नि हामीले। अहिलेलाई उनीहरू उपचार गर्न गएका छन्, सुस्वास्थ्यको कामना गरौँ
उहीँ जानै पर्थ्यो र भन्ने प्रश्न पनि छ, नजाँदा पनि हुन्थ्यो।
होइन। अनि त्यो त अब उनीहरूको कुरो, अघि नैतिकताको हामीले कुरा गऱ्यौँ नि, उनीहरूमाथि प्रश्न उठ्यो 20औं वर्ष चाहिँ देशको शासन गर्ने एउटा भरपर्दो हस्पिटल नबनाउने अनि आफू उपचार गर्न विदेश जाने भनेपछि भयङ्करको नैतिक प्रश्न उत्पन्न भयो कि भएन? तर उनीहरूलाई छुँदै छुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त, यिनीहरू नाङ्गा बाबा, उनीहरूलाई केही छुँदैन, यिनीहरूलाई छुँदैन, केही पनि हुँदैन, लाज घिन पचाएका मान्छेहरू यिनीहरू।
अहिलेसम्म पनि त्यही नै छ।
तर हामीले त आफ्नो ठाउँ छोड्नु भएन नि। देशको एउटा पूर्व प्रधानमन्त्री सपत्नी जसले मारसँग पिटाइ पनि खाएको छ, भाटे कारवाही भएको छ, रक्तामै भएको छ, 80 वर्षको बड्डो, त्यस्तो बड्डो उपचार गर्न गइरहेको बेला हामीले अन्टसन्ट भन्नु भनेको चरित्र हत्या हुन्छ, त्यो काम नगरौँ। शेरबहादुर देउपाजीको सुस्वास्थ्यको म कामना गर्छु। म्याडम आरजु पनि सुस्वास्थ्यबाट लाभान्वित हुन्। सम्भव हुन्छ भने आफूले गरेको जुन कर्म कुकर्म हो त्यो कस्तो हो भनेर एकचोटि उनीहरू रिभिजिट गर्नु। कतै हाम्रो गलत कारणले त आज देश जलिरहेको होइन, त्यसलाई उनीहरूले चाहिँ त्यहाँ मेडिटेसन गरे भने त्यो चान्स छ हस्पिटलमा। जस्तो म क्यान्सरको क्रममा जब म राजीव गान्धी क्यान्सर हस्पिटलमा पढिरहेको थिएँ, त्यही बेला मैले व्यथा मेरो कथा देशको भन्ने किताबै परिकल्पना गरेर त्यहाँ बेड रेस्टमा भएको बेला नै मैले त्यो किताब लेखेको थिएँ, 300 पृष्ठको किताब। उनीहरूले पनि त्यस्तो केही बौद्धिक चिन्तन गरून्। आज हाम्रै कारणले देश विनष्ट भयो, सिंहदरबार जल्यो, देशको सार्वभौमिकता खुम्च्यो, कस्तो अपराध मबाट हुन पुग्यो नि भनेर उनीहरूले रिथिङ्क गरून्, रिभिजिट गरून्। तर चाहिँ सुस्वास्थ्यको स्वास्थ्य लाभ गरेर चाहिँ चाँडोभन्दा चाँडो देशमा फर्किन्छन्। शेरबहादुर एउटा निष्ठावान नेता हो, अब विभिन्न कारणले कोपमा परे, गल्ती गरे, प्रचण्डले भने त क्षति पुर्याइयो, पुग्यो, पुर्याइयो भने नि उनले आफै त गरेको होइन होला नि वास्तवमा, तर मनले भन्यो कि यो हामीले किन उद्दण्डतापूर्वक सिंहदरबार घेरिन्छ, लाखौँले जलाइन्छ, केपी ओलीको पत्ता साफ हुन्छ भन्थे, आखिर त्यही कुरा भयो। कहिलेकाहीँ मान्छेले मनमा सोचेको कुरा बक्तो पनि रहेछ क्या। त्यस कारणले त्यस्ता शेरबहादुर होइनन्। त्यही सोचेर उनी त्यस दिन त्यहाँ घरमा बसी पनि रहेका थिए, आखिरमा चाहिँ घुच्चुकमा हाने कार्यकर्ताले। त्यसकारण त्यस्तो एउटा वयोवृद्ध नेता उपचार गर्न गएको बेला हामीले एकाकी बजाउनु राम्रो हुँदैन। स्वास्थ्य लाभको कामना छ, चाँडै फर्किनुहोस् शेरबहादुरजी, तपाईँलाई देशवासीहरूले सम्झिरहेका छन्, म चाहिँ त्यो भन्न चाहन्छु।
हस् डाक्टर, धन्यवाद छ।
हवस्।